नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली इतिहासमा। यहाँ हामी नेपाली इतिहासको बारेमा थुप्रै घटनाहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ र आजको हाम्रो प्रस्तुति रहेको छ नेपाल चीन युद्धबारे। सुन्दा अचम्म लाग्ने तर भएकै घटना नेपाल चीन युद्धको। आउनुहोस् जानौँ के छ त यस पछाडिको रहस्य। नेपाल र चीनबीच युद्धको कारण भने तिब्बतलाई मान्न सकिन्छ। सन् 1769 नेपाल मल्ल राजाहरूको समयदेखि नै नेपालले तिब्बतको लागि चाँदीको सिक्का बनाउने गर्दथ्यो। गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरणको समयमा कृतिपुरमा र काठमाडौँ उपत्यकामा आर्थिक नाकाबन्दी लगाउँदा सो नाकाबन्दीका कारण काठमाडौँ उपत्यकामा आर्थिक सङ्कट आइपर्यो र सो आर्थिक सङ्कटबाट बाहिर निस्किन राजा जयप्रकाश मल्लले तिब्बतका निम्त बनाइएको चाँदीको सिक्कामा तामा मिसाउन सुरु गरे। सन् 1769मा राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा कब्जा गरी आफ्नो वंश स्थापना गरे र फेरि चाँदीको सिक्कातर्फ फर्किए। तर नेपालले बनाएको चाँदीको सिक्कामा अशुद्धताको दाग भने उनले मेटाउन सकेका थिएनन्, जो पछि गएर उनको भावी वंशजहरूलाई ठूलो मारको रूपमा देखा पर्नेवाला थियो। तिब्बतीहरूले माग गरे कि अशुद्ध चाँदीको सिक्का चाँदीको सिक्काको सट्टामा स्थापित गरिदिनु भनेर, जुन यस्तो माग थियो जसले भर्खरै स्थापित भएको शाह राज्यलाई आर्थिक सङ्कटतिर लैजाने थियो। पृथ्वीनारायण शाह आफू जिम्मेवार नभएको यति ठुलो क्षति बेहोर्न भने तयार थिएनन्, तर बजारमा चलिरहेको अशुद्ध चाँदीको सिक्काको जानकारी दिन भने उनी इच्छुक थिए। बजारमा दुई प्रकारका सिक्काहरू चलिरहेका थिए, एउटा अशुद्ध चाँदीको सिक्का र अर्को शुद्ध चाँदीको सिक्का। 1775मा उनको असामयिक निधन भयो, जसको कारण यो समस्या समस्या नै बनिरह्यो र यो समस्या अब उनको क्रमक भावी वंशजहरूले उठाउनु पर्ने थियो। सन् 1788सम्ममा बहादुर शाह यानि कि पृथ्वीनारायण शाहका कान्छा छोरा र माइनर राजा रणबहादुर शाहका काका जिम्मेवार पदमा स्थापित भएका थिए र अब यो समस्या उनले नै उठाउनु पर्ने थियो। तिब्बतले यो हल्ला फैलाउन थालिसकेको थियो कि पतित सिक्काको पक्षमा उनीहरू नेपालमा आक्रमण गर्ने अवस्थामा छन् भनेर, र यसका साथै उनीहरूले नेपाली व्यापारीहरू जो तिब्बतमा व्यापार गर्न गएका थिए उनीहरूमाथि उत्पीडन सुरु गरेका थिए। नेपाल तिब्बत सम्बन्धमा अर्को दर्दनाक पक्ष के थियो त भन्दा नेपालले दशौं धार्मिक गुरु समर्पा लामा र उनको 14 अनुयायीहरूलाई नेपालमा शरण दिने निर्णय गरेको थियो। उनीहरू धार्मिक र राजनैतिक कारणले तिब्बतबाट भागेर नेपालमा शरण लिन आएका थिए। नेपाल र तिब्बतको पहिलो युद्धको कारण भने नुनलाई पनि मान्न सकिन्छ। तत्कालीन समयमा नेपालले तिब्बतबाट नुन निर्यात गर्ने गर्दथ्यो र तिब्बतले दिन प्रतिदिन नुनको गुणस्तर घटाउँदै गएको नेपालको दाबी थियो र यो पनि तिब्बतमाथि आक्रमण गर्नुको एउटा मुख्य अवसरको रूपमा रहेको थियो। तत्कालीन राजा बहादुर शाहले यी झगडाहरूलाई अवसरको रूपमा लिए र तिब्बतको धनी गुम्बाहरूमाथि आक्रमण गर्न पठाए। सन् 1788मा बहादुर शाहले दामोदर पाँडे र बम शाहको संयुक्त नेतृत्वमा तिब्बत कब्जा गर्न पठाए। नेपाली सेना कुटी हुँदै तिब्बत प्रवेश गरे र टासिलहुन्पोसम्म पुगे। सिकारजङमा एउटा कडा लडाईँ भयो जसमा तिब्बतीहरू नराम्रोसँग हार्न पुगे। त्यसपछि पेन्चेन लामा र शाक्य लामाले एउटा शान्ति वार्ता प्रस्तुत गरे र नेपाली सेना कुटी र केरुङतर्फ लागे। चीनका सिङ सम्राटले नेपालले तिब्बतमाथि हमला गरेको खबर सुनेपछि एउटा ठूलो फौजलाई जेनरल चङचुको कमान्डमा तिब्बत पठाए र ब्याकअप दिन लगाए। जेनेरल चङचुलाई तिब्बती लामाहरूबाट घटनाको बारेमा जानकारी प्राप्त भयो र उनी युद्ध नसकिएसम्म तिब्बतमै बस्ने निर्णय गरे। नेपाल र तिब्बतका प्रतिनिधिहरू केरुङमा भेट हुने निर्णय भयो र भेटमा तिब्बतलाई नै युद्धको मुख्य दोषी ठहराइयो र नेपाललाई क्षतिपूर्ति दिने निर्णय भयो। नेपालले तिब्बतको भूमिहरू फिर्ता गरेको शर्तमा तिब्बतले नेपाललाई वार्षिक रु 50,000 क्षतिपूर्तिको रूपमा दिने निर्णय भयो। यसलाई केरुङको सन्धि भनियो र तिब्बत सरकारले नेपाल सरकारलाई रु 50,000 पहिलो किस्ताको रूपमा दियो। र त्यसपछि केरुङ, कुटी, लङ्गा, झुङ्गा र फलक फिर्ता गरी नेपाली सेनाहरू नेपाल फर्किए। सन्धि समाप्त भएको पहिलो वर्षमै तिब्बतले नेपाललाई तोकिएको रकम दिन मनाही गरेपछि नेपाल र तिब्बत बीचको झगडा बनि नै रह्यो र यो झगडा फेरि नेपाल तिब्बत बीचको दोस्रो युद्धको कारण बन्ने थियो। त्यसपछि बहादुर शाहले तिब्बतमा दोस्रो आक्रमण गर्नेतर्फ ध्यान दिए। तिब्बतले नेपाललाई तोकिएको रकम नदिएपछि बहादुर शाहले एक सेनाको समूहलाई दामोदर पाँडेको नेतृत्वमा कुटीमा आक्रमण गर्न पठाए भने अर्को सेनाको समूहलाई अभिमान सिंह बस्नेतको नेतृत्वमा केरुङमा आक्रमण गर्न पठाए। दामोदर पाँडेले दिगर्चामाथि आक्रमण गरे र त्यहाँको धनी गुम्बामा कब्जा गरे। उनले लासाका मन्त्री धोरेन काजीलाई गिरफ्तार गरे र नेपाल फर्किए। चीनका सिङलाङ सम्राटले नेपालले तिब्बतमाथि कब्जा गरेको खबर सुनेपछि फुक तङ्गङको नेतृत्वमा करिब 70,000को सेना तिब्बत पठाए। चाइनिज जेनेरलले नेपालले तिब्बतमा लुटेको सम्पत्ति फिर्ता गर्न माग गरे। तिब्बतीहरूले दशौं धर्मगुरु समर्प लामालाई पनि फिर्ता गर्न माग गरे, तर नेपालले भने यी मागहरूलाई ध्यान दिएन। अब नेपाल तिब्बत युद्ध नेपाल चीन युद्धमा परिवर्तन भइसकेको थियो। तत्कालीन समयको सिंह साम्राज्य एउटा गनिएकै साम्राज्य थियो जो एकदमै शक्तिशाली पूर्वीय राज्यहरूमध्ये गनिन्थ्यो र त्यतिबेला नेपाल पनि एउटा ठूलो साम्राज्यको रूपमा स्थापित भएको थियो। नेपालको सिमाना पश्चिममा काँगडा र पूर्वमा टिस्टा र दक्षिणमा गङ्गा नदीसम्म फैलिएको थियो र तसर्थ नेपाल पनि एउटा ठूलो साम्राज्य नै थियो। त्यतिबेला नेपाली साम्राज्यले पनि चीनी साम्राज्यलाई चुनौती दिने सामर्थ्य राख्दथ्यो। सिंह साम्राज्यले आफ्नो सेना नेपालतर्फ पठायो र उनीहरू नुवाकोट त्रिशुली नदीको किनार नाउन्जेल कुच गरे। नेपाली सेनाले प्रत्युत्तर दिने प्रयास त गरे, तर उनीहरूले पहिलेदेखि नै कठिन परिस्थिति भोगिरहेका थिए। दुवै सेनालाई भारी नोक्सान भयो र चीनी सेनाले नेपाली सेनालाई नेपाली राजधानीतर्फ भित्री पहाडी भेगहरूमा धकेल्यो। यद्यपि गोर्खाली सेनाहरूको व्यापक हार भने हुन सकेन। उही समयमा नेपालले दुई अन्य मोर्चाको साथमा सैन्य भिडन्त सामना गरिरहेको थियो। नेपालको पूर्वी सिमानामा सिक्किमले नेपालतर्फ हमला गर्ने सोच बनाइरहेको थियो भने पश्चिममा गढवालसँगको युद्ध जारी नै थियो। नेपालको आफ्नै सिमानामा पनि डोटी, जुम्ला र अछामले विद्रोह जनाइसकेका थिए। यस्ता थुप्रै समस्याहरूले बहादुर शाहलाई सिंह साम्राज्य विरुद्धको युद्धमा टिक्न गाह्रो बनाइरहेको थियो। चिन्तित बहादुर शाहले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग 10वटा पहाडी हाउट्जर बन्दुकहरू मगाए र यो प्रस्ताव उनले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई पठाए।
क्याप्टेन विलियम क्रिकप्याट्रिक काठमाडौँ त आए, तर उनले बन्दुकका निम्ति व्यापारको शर्त राखे। ब्रिटिसहरूको व्यापार सम्झौताको षड्यन्त्र भने बहादुर शाहलाई राम्रोसँग थाहा थियो र त्यसैले उनले यो सम्झौता गर्न मनाही गरे। तर अवस्था भने दिन प्रतिदिन नाजुक हुँदै गइरहेको थियो। क्रमशः सफल लडाईँहरूपछि सिंह साम्राज्यका सेनाहरू बेत्रावती नदी पार गर्न खोज्दा थुप्रै मारिए। सो समयमा बेत्रावती नदीमा ठूलो बाढी आएको थियो। उर्लिएको बेत्रावती नदी पार गर्न खोज्दा चिनी सेनालाई ठूलो झट्का सहनु पर्यो। अब के हुन्छ त? के चिनी सेनाहरू बेत्रावती नदी पार गर्न सक्षम हुन्छन् त? के नेपालको हार हुन्छ त? या चिनी सेनाहरू नेपाल छाडेर चीनतर्फ जान्छन्? या त सम्झौता हुन्छ? जान्नको लागि हाम्रो दोस्रो भिडियो हेर्नुहोस्, नेपाल चीन युद्ध भाग 2। हवस् त, धन्यवाद।